आज हामी श्रीमद् भागवत स्कन्ध 3 अध्याय 18 श्लोक 12 र 13 मा रहेको चर्चा परिचर्चा गर्नेछौँ। हामी 12 को यहाँले अनुसरण गर्न होला अनि 13 को म आफै भन्नेछु। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। त्वं पदरथानां किल यूथपाधिपो
ॐ
घटस्सो न स्वस्तय आसो नुह संस्थाप्य चास्मान् परमिजार्सु शोकानां यस्वां प्रतिज्ञां नाति पिपर्ति असभ्यः। त्वं पदरथानां किल यूथपाधिपो घटस्सो न स्यस्तय आसो नुह संस्थाप्य चास्मान् परमिजाश्रु शोकानां यस्वां प्रतिज्ञां नाति पिपर्ति असभ्यः। अपरजीहरू त्वं पदरथानां किल यूथपाधिपो घटस्सो न सस्तय आसनुह संस्थाप्य चास्मान् परमिजाश्रु शोकानां यस्वां प्रतिज्ञां नाति पिपर्त्य सभ्य। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की। त्वं त पदरथानाम पैदल सैनिकहरूको किल निस्सन्देह यूथप नायकहरूका अधिप नायके घटस्व प्रयत्न गर न हाम्रो अस्वस्थय पराजयका लागि आशु शीघ्र अनुह बिना विचार संस्थाप्य मारेर च तथा अस्मान हामीलाई प्रमृज तहस नहस गरिदिए अश्रु आँसु शोकानाम तेरा नातागोताहरूको य ऊ जो स्वयं आफ्नो प्रतिज्ञा गरिएको वचन न नहुने अति विपत्ति पुरा गर्दछन् असभ्य सभाको अयोग्य। अनुवाद यस प्रकार छ, अनुसरण गर्नुहोला। त कयौं पैदल सेनाहरूका नायके मानिन्छस् र अब हामीलाई पछार्न तैँले आफ्नो कदम चाल्न सक्छस्। आफ्नो बकवास बन्द गर र हामीलाई मारी आफ्ना स्वजनहरूको शोकमुक्त गर। यदि कसैले आफ्नो प्रतिज्ञा पुरा गर्न सकेन भने ऊ गर्वित नै किन नहोस्, सभामा आसन प्राप्त गर्ने अधिकारी बन्न सक्दैन। तात्पर्य यस प्रकार छ, समय छाप्न थोरै छ। असुर चाहे शूरवीर अथवा ठूला संख्याका पैदल सैनिकहरूका नायकी नै किन नहोस्, ऊ भगवानका अगाडि शक्तिहीन तथा मारिन निश्चित हुन्छ। त्यसकारण भगवानले त्यस असुरलाई युद्धबाट नभागी उहाँको वध गर्ने प्रतिज्ञा पूरा गर्न चुनौती दिनुभयो। मैले श्लोक 13 पनि लिएको छु, क्षमा गरेर साथ दिनुहोला। मैत्रोवाच, मैत्रेयले भन्नुहुन्छ, शोधिक्षिप्तो भगवता प्रलब्धश्च रुषा भृशम आजहारोल बणम क्रोधम क्रीडयमानो हिराडिव। यसको अनुवाद तात्पर्य प्रपात यस प्रकार छ। श्री मैत्रेय मुनिले भन्नुभयो, यस प्रकार भगवानद्वारा चुनौती पाएर असुर क्रुद्ध एवं क्षुब्ध भयो र चिडाइएको सर्प जसरी काम्न थाल्यो। तात्पर्य, गोमन साँप सामान्य मानिसका अगाडि अत्यन्त क्रोधित हुन्छ, तर उसँग खेल्ने सपेराका अगाडि भने ऊ खेल्ने वस्तु जस्तै हुन्छ। त्यसैगरी असुर आफ्नो प्रभाव क्षेत्रमा जतिसुकै शक्तिशाली भए तापनि भगवानका अगाडि तुच्छ मानिन्छ। राम र देवताहरूका अगाडि कहाली लाग्दथ्यो, तर जब ऊ भगवान रामचन्द्रका अगाडि उपस्थित भयो ऊ काप्न थाल्यो र आफ्ना इष्ट शिवजीसँग प्रार्थना गर्न थाल्यो, तैपनि उसलाई कुनै लाभ मिलेन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिने नाम्ने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रामाई नृसिंहवान शालिग्राम भवन तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धेय अमृत कृष्ण भट्टराई र श्रद्धेय सम्पूर्ण भक्तवृन्दहरूको चरण पाउ पर्दै यहाँको आज्ञा र आदेशलाई शिरपर गर्दै यस भागवतम सत्रलाई प्रभुपादको तात्पर्य र उहाँका आशयअनुसार विभिन्न आचार्य मुनिहरूको आशयअनुसार पस्किने प्रयत्न गर्नेछु। यसमा भएका कमी कमजोरलाई यहाँले सच्चाइ सुझाव दिनुहुन्छ भन्ने अपेक्षामा राख्दछु र पुनश्च यहाँको दण्डवत गर्दै पाउ पर्दै आजको सत्रलाई अगाडि बढाउँछु। यहाँ यसभन्दा अगाडि श्लोक 10बाट यहाँ भगवानले भन्नुभएको छ कि प्रसङ्ग यस्तो रहेको छ, यहाँ भगवान र हिरण्याक्ष बीच जुन युद्ध सङ्ग्राम, त्यो सङ्ग्रामको अवस्था कसरी सिर्जना हुन्छ भन्ने प्रसङ्गलाई हेर्दाखेरि यहाँ जब भगवानले रसातलबाट शुकर रूपबाट रसातलमा फसेको पृथ्वीलाई लिएर आउनुहुन्छ, त्यो अवस्थामा हिरण्याक्षले लर्कारेको छ, नाना गालीगलौजहरू गरेको छ। भगवानले आफ्नो उद्देश्य पुरा नगरिकन चुपचाप आफ्नो उद्देश्यमा तल्लीन हुनुहुन्छ। पृथ्वीलाई सम्बन्धित स्थान जहाँ पुर्याउनु पर्ने हो त्यहाँसम्म पुर्याउनलाई क्रियाशील हुनुहुन्छ, पुर्याउनु भयो। पुर्याइसकेपछि आफ्नो लक्ष्य पुरा भइसकेपछि यदि कसैले लर्कार्छ भने, कसैले प्रश्न जिज्ञासा राख्छ भने जिज्ञासा मेटाउनु, प्रश्न उत्तर दिनु त्यो कर्तव्य रहन्छ। त्यो कर्तव्य पुरा गर्दै हुनुहुन्छ जुन भगवानले। र यहाँ जसरी फलामलाई पनि आफ्नो आकारमा, आफ्नो सेपमा अथवा कुनै प्रयोगमूलक वस्तु बनाउनका लागि उसलाई के गर्नुपर्छ, तताउनुपर्छ। कोइलामा जुन अब पम दिएर अथवा कोइलाले कुनै तरिकाबाट उसलाई तताउनुपर्छ। त्यसरी नै यहाँ अब हिरण्याक्ष युद्ध गर्ने इच्छा एकदमै उसको तीव्र छ। त्यो तीव्र इच्छालाई उसलाई तताउनका लागि, भगवानले उसलाई सही आकारमा ल्याउनका लागि र उसलाई त्यो व्यक्त गर्नका लागि भगवानले पनि यहाँ जुन अब भन्दै हुनुहुन्छ कि यहाँ श्लोक 12मा यसमा अनुवादमा यहाँ भन्नुभएको छ कि अब साँच्चीकै तैँले आफ्नो स्वजनहरूलाई सन्तुष्टि दिने हो भने, मुक्त दिने हो, मुक्त गर्ने हो भने, अब फेरि पृथ्वीलाई रसातलमा लैजाने हो भने अब आइज नि त लड, त्यसो भने आफ्नो क्षमता देखा अब, होइन, आइज लड, लड्न आइज, तेरो क्षमता देखा अब। हो, यदि नत्र भने यो कस्तो हुन्छ भन्दाखेरि घर आएपछि कुकुर बलियो, आफ्नो क्षेत्रमा के हुन्छ, कुकुर बलियो हुन्छ। त्यसरी नै त्यो हो भने अब यस्तै भावबाट भन्नुहुन्छ, ल साँच्चीकै हो तँलाई इच्छा हो छ, अब यो धेरै बोलिस्, अब यो बोल्ने काम बन्द गर, बकवास त यो बक्ने कुरा, बकवास बक भनेको बोल्ने, निरन्तर बोल्ने, एकहोरो बोल्नु, हो यो बोल्ने काम यो व्यर्थको बोल्ने कुरा बन्द गर, अब युद्धमा आइज। साँच्चीकै किन आइज त युद्धमा भन्दाखेरि तैँले आफ्नो स्वजन, आफ्नो शुभचिन्तकहरूलाई साँच्चीकै खुसी दिने हो भने, आनन्द दिने हो भने आइज भनेर भगवान्ले भन्नुहुन्छ। यदि त्यो गर्न सकेनस् भने हो अब तेरो जुन किसिमको प्रतिष्ठा इज्जत छ, त्यो प्रतिष्ठा इज्जतले जुन सभामा सब एउटा सभामा बस्नको लागि अधिकार बन्न सक्दैनस् त, अब त्यहाँ डराएर भागिस् भने भगवान्ले यसरी भन्नुहुन्छ। र यसैलाई जोड्दै अनि फेरि त्यो श्लोक 13 मा नै भन्नुभएको छ कि अब यहाँ मैत्रमुनिले बताउनु भएको छ फेरि, जब त्यो भगवान्ले त्यो भन्नुभयो, भनिसकेपछि हिरण्याक्ष के भयो त अत्यन्त क्रोध भयो। जसरी मैले उदाहरण दिएको थिएँ, जुन फलामलाई एउटा आकारमा ल्याउनका लागि तताउनु पर्छ, त्यसरी नै यहाँ भगवान्ले आफ्नो बोलीद्वारा, बोलीको शक्ति, आजको म शीर्षकको छनौट लिएको शीर्षक राखेको छु, बोलीको शक्ति, वचनको शक्ति कति प्रभावशाली हुन्छ। हो, त्यो भगवानको बोलीको शक्तिबाट उसलाई साँच्चीकै हिरण्याक्षमा एकदम क्षुब्ध क्रोध आयो र ऊ युद्ध गर्नको लागि, झगडा गर्नको लागि तयार भयो। हो, युद्ध गर्न अथवा झगडा गर्नको लागि दुवै पक्ष के आक्रोशमा आउनुपर्छ। हो, अब रिस उठ्नुपर्छ, ईर्ष्या बढाउनुपर्छ। त्यो रिस उठाउने, ईर्ष्या बढाउने, आक्रोश उत्पन्न गराउने काम कसले गर्नुभयो? यहाँ पहिला हिरण्याक्षले भगवानलाई गरेको थियो भने अहिले भगवानले हिरण्याक्षलाई त्यो एउटा आवेगमा पस्कने, ल्याउने काम गर्नुभयो। अब यो यसबाट यहाँ के बुझिन्छ भन्दाखेरि हामीले साँच्चीकै भौतिक जगतमा पनि हाम्रो बोली कस्तो किसिमको हुन्छ, हामीले कुनै कार्य सम्पादन गर्नका लागि जस्तो किसिमको कार्यमा हामी लिप्त छौँ, त्यही कार्य सम्पादन गर्नका लागि सोही अनुसारको वचन, बोली, शब्दहरू चयन गर्नुपर्छ र त्यस्ता वचनहरू बोल्नुपर्छ भनेर यहाँ सिकाउनु भएको छ भगवान। हामीले साँच्चीको आफ्नो उद्देश्य र अरूको इच्छा पुरा गर्नका लागि त्यस्तै किसिमको उत्तर दिन सक्नुपर्छ, त्यस्तै किसिमको वातावरण जुन दिन सक्नुपर्छ। भगवान त सर्वत्र हुनुहुन्छ। यहाँ त हिरण्याक्ष राक्षस असुर हो, ऊ असुरलाई थाहा छैन भएको भगवान सब सर्वत्र हुन्छ भन्ने कुरोको ज्ञान बोध भएको छैन। त्यस कारण हामीलाई पनि यो बोध हुनुपर्छ कि ल है भगवान सर्वत्र हुनुहुन्छ। भगवान सर्वत्र हुने भएकाले हामीले भगवानलाई यहाँ हुनुहुन्न भन्ने कुरो अथवा आफैले आफूलाई भगवान मान्नेतिर लाग्नु हुँदैन है। यहाँ त हिरण्याक्षले के गर्यो त भन्दाखेरि आफूले आफूलाई ठुलो ठान्यो, अहङ्कार बढ्यो उसमा। उसलाई त म आफै भगवान भन्ने कुरो किसिमको, उसले भगवान भन्ने त ईश्वर भन्ने त उसले सोचा चिन्तन नै गरेन। त्यो अहङ्कारका कारण उनले जुन लर्कारे भगवानलाई लर्कार्दाखेरिको जुन परिणति के हुन्छ त्यो दुर्गति अवस्था आउँछ। भने हामी पनि यदि भौतिक समाजमा जीवनयापन गर्दै गर्दाखेरि यो बुझ्न सकेनौँ भने गीतामा भन्नुभएको छ, भोक्तराम यज्ञतपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्तिमृच्छति। सम्पूर्ण यो जगतको सृष्टिको सबको भोक्ताको हुनुहुन्छ भगवान हुनुहुन्छ। यत्र तत्र सर्वत्र कहाँ को हुनुहुन्छ? कहाँ भगवान हुनुहुन्छ। यो कुरा हामीलाई ज्ञान बोध हुन आवश्यक छ। यदि त्यो ज्ञान बोध भएन र हामीले आफ्नो बोलीको शक्तिलाई, बोलीलाई जुन चयन गर्न सकेनौँ भने अवस्था दुर्गति यस्तै हुन्छ। जस्तै हिरण्याक्षले जुन किसिमको लर्कार्यो, लर्कारिसकेपछि अब भगवानको फेरि भगवानले हिरण्याक्षलाई अब उक्साउने किसिमको, आवेगमा ल्याउने किसिमको जुन शब्दहरू ल साँच्चीकै आफ्नो स्वजनहरूको संरक्षण गर्न छ भने आइज, ल लड्न आइज, उत्री मैदानमा आइज भनिसकेपछि उसमा जुन किसिमको एउटा त्यो आक्रोशले जसरी सर्प सामान्य मानिसको अगाडि के हुन्छ, सर्प जुन एकदमै शक्तिशाली भन्छ, तर जुन सपेरा जुन सर्पको जुन खेलाउने हुन् उसको अगाडि सर्प नाच्छ। त्यस्तै अवस्था यहाँ हिरण्याक्षलाई भगवान्ले गराउनु भएको छ। त्यो अवस्था जुन परिस्थिति त्यस्तो छ, तर ऊ काम्न थालेको छ। काम्न थालेको कसरी भनेको सपेराको अगाडि सर्प काम्न थाले जस्ता नै अब भगवानको अगाडि हिरण्याक्ष त्यो काम्न थालेको अवस्था यहाँ बोध गराउनु भएको छ। त्यो हिरण्याक्षमा जस्तै असुर प्रवृत्ति हामीले हाम्रो समाजमा अथवा म आफू त म आफूमै देख्छु, कस्तो भन्दाखेरि हामीलाई लाग्न छ, देशका नेताहरूलाई के लाग्न सक्छ, म नहुने पनि देश चल्दैन, बर्बाद हुन्छ, म सधैँभरि नेता बनिरहनुपर्छ, सधैँभरि म प्रधानमन्त्री बनिरहनुपर्छ, त्यही कुर्सीको लागि कति लडिरहेका हुन्छ। हामी वैष्णव भएर पनि के भन्दाखेरि आफ्नो वैष्णव श्रद्धा मुजा कृष्ण बर्जुले अलि अस्तिको भागवतम कक्षामा भन्नुभएको थियो, वैष्णवको गुण कस्तो हुन्छ, जो दुखी दरिद्री असहाय छन् उनीहरूको उद्धार गर्नु, उनीहरूको कल्याण गर्नु, अरूको जीव दया गर्नु, जीव दया भन्छ, जीव दया गर्नु के हुन्छ, वैष्णवको गुण हुन्छ, धर्म हुन्छ। नत्र वैष्णव भएर यदि त्यो गरिँदैन भने, वैष्णव धर्म पुरा गरिँदैन भने, अब वैष्णव यत्तिकै यो नित्य कर्म गर्नु भनेको चुने भाँडोमा पानी राख्नु जस्तै हो। चुने भाँडोमा पानी राखेर के सङ्कलन हुन सक्छ? सक्दैन। हामीले जति यी साधनाहरू गरिन्छ, जति ज्ञान अझ प्रभुपादको पुस्तकहरू जति अध्ययन गरिन्छ, जति प्रवचन गरिन्छ, जति सुनिन्छ, जति यी साधना प्रक्रिया धर्म गरिन्छ, कर्म गरिन्छ, यो यदि हामीले यो भगवानको नाम अथवा प्रचार प्रसार अरूलाई गर्न सकेनौँ भने त्यो के हुन्छ, वैष्णवको गुण हुँदैन, धर्म हुँदैन। हो, त्यो त के भयो, यदि त्यो गर्न सकिएन भने चुइने भाँडोमा पानी खने जस्तै भयो। जस्तै हुन त हिरण्यकश्यपले पनि के गर्यो, आफूलाई भगवान ठानेको थियो, मै ठुलो भनेको थियो, अहङ्कार थियो। तर प्रहलाद महाराज के गर्नुभयो, उहाँ जुन पढ्दै कक्षामा पढ्दै गर्दा पनि जब खाली पिरियड हुन्थ्यो, हो, गुरुहरू आउनुहुन्थेन, त्यो समयमा उहाँले के गर्नुहुन्थ्यो, आफूले प्राप्त गरेको ज्ञान भगवान विष्णुको जुन प्रचार प्रसार गर्नुहुन्थ्यो, अरूलाई, आफ्ना साथीहरूलाई, आफ्नो सङ्गीहरूलाई त्यो ज्ञान दिनुहुन्थ्यो। यो कस्तो हुन्छ भन्दाखेरि वैष्णवको अथवा जुन वैष्णवको धर्म के हुन्छ भन्दाखेरि मूल धर्म भनेकै अरूको उद्धार गर्नु, जीवदया गर्नु, अरूलाई भगवानको ज्ञान दिनु, बाँड्नु वैष्णवको धर्म हो। आफ्नो साधनमा लिप्त, मैले साधन राम्रो गरेको छु, मेरो लागि राम्रो गर्नु, मेरो लागि राम्रो गर्नु भने मेरो भन्ने बित्तिकै के भन्दाखेरि आफूले आफूलाई ईर्ष्या भयो, डाह भयो, अहङ्कार, अहङ्कार म भन्ने बित्तिकै, मेरो भन्ने बित्तिकै अहङ्कार भयो। हुन त यहीँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ, जब रावण पनि देवताको अगाडि कति शक्तिशाली थियो र जुन भगवानको अगाडि जस्तै सपेराको अगाडि साँप परे जस्तै रावण पनि जब भगवानको अगाडि त्यस्तै हुन गयो। यो भनेको किन भन्दाखेरि सर्वत्र भनेको सर्वत्र जतासुकै के हुनुहुन्छ भन्दाखेरि भक्तराम यो सम्पूर्ण हो, यो सृष्टिको सबै भोग्ने भनेको को हुनुहुन्छ, भगवान स्वयं भगवान हुनुहुन्छ, ऊ बाहेक को हुनुहुन्छ, सर्वत्र भगवान हुनुहुन्छ। यो चिन्न जरुरी छ। जब यो बुझिँदैन, चिनिँदैन, यो जहाँ थाहा हुँदैन, के हुन्छ, हामीमा डर, हामी भक्ति गर्दै गर्दा पनि भगवान हुनुहुन्छ भने विश्वास हुँदैन भने हामी विभिन्न किसिमका समस्या आयो भने त्यही समस्यामा हामी के हुन्छौँ, अत्तालिन्छौँ। यो भएन, ऊ भएन, ऊ मेरो सम्पत्ति यत्रो बिग्रियो, यस्तो भयो, यस्तो भयो भने यस्तो किसिमको भाव हामीमा आउँछ। एउटा उदाहरण दिनुभएको छ आचार्य मुनिहरू, जोड्न चाहे। भर्खर बिहे भएका श्रीमान र श्रीमती, अब श्रीमान भर्खर बिहे भएपछि त्यो घुम्ने प्रक्रिया बढी हुन्छ, घुमघाम गरौँ भन्ने भयो, अनि सल्लाह भएछ ल घुम्न जाउँ न त, त्यसपछि ल जाउँ, जलविहार गर्न जाउँ, बोटिङ गर्न जाउँ। अनि बोटिङ गर्ने त्यो फेरि पोखरी जुन तलाउ कस्तो रहेछ भन्दाखेरि एकदमै चारैतिर हरियाली, डाँडाकुँडा, चराचुरुङ्गी त्यस्तो किसिमको वन्यजन्तुले घेरिएका जङ्गलको बिचमा त्यो रहेछ। अत्यन्त सुन्दर मनोरम, अनि सगरमाथाको दृश्य पनि पर्ने, छाया पनि पर्ने, सर्वत्र यस्तो मनमोहक दृश्यमा रहेको ठाउँमा के छ, पोखरी रहेछ, तलाउ रहेछ, तलाउमा बोटिङ गर्नुभएछ। अनि भर्खर भर्खर विवाह भएको छ, अनि बोटिङ गर्दै जाँदाखेरि के हो त, ठुलो आँधी तुफान आयो, हावाहुरी सहित आँधी तुफान आयो।
अनि त्यसपछि श्रीमानले बोटिङ गरिरहनु भएको छ, पतिले ढुक्कसँग बोटिङ गरिरहनु भएको छ। अनि पत्नी के त एकदमै त्यो तुफान आएपछि निकै डराउन थाल्नुभयो, निकै डरपोक जुन भावनाले निकै त्रसित हुनुभयो, डराउनु भयो, ल नि के गर्ने कसो गर्ने भन्ने थाल्नुभयो। अनि त्यो देखिसकेपछि त्यो अवस्थाबाट श्रीमानले के गर्नुभयो त, आफ्नो जुन पकेटमा भएको के निकाल्नुभयो, तरवार निकाल्नुभयो र अनि श्रीमतीको यसरी घाँटीमा के गर्नुभयो, टेसार्नुभयो। अनि त्यसपछि श्रीमतीले प्रश्न गर्नुहुन्छ, यो के गर्नुभएको, यो यस्तो आँधी तुफान आइरहेको छ, यस्तो अझ उल्टो मलाई यो के, तपाईँले मलाई के गर्न लाउनु भएको भन्दाखेरि त्यसपछि त्यहाँ श्रीमानले प्रश्न गर्नुहुन्छ, तिमीलाई मैले यो छुरीले यो तरबारले काट्छु भन्ने तिमीलाई विश्वास छ कि छैन? सुन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। छैन, विश्वास मलाई छैन, तपाईँले मलाई यो उ गर्नुहुन्छ भने त्यहाँ त्यो अवस्थामा आँधी तुफानबाट श्रीमती पत्नी डराउनुहुन्छ, आफ्नो श्रीमानले पत्नीको घाँटीमा रेट्न लागेको तरबारदेखि मलाई पतिले रेट्नुहुन्छ, मलाई दुई टुक्रा पार्नुहुन्छ भन्ने विश्वास पत्नीलाई छैन। किन भन्दा त्यति धेरै माया गर्ने पति हुनुहुन्थ्यो, अत्याधिक माया गर्नुहुन्थ्यो। त्यो अत्याधिक माया गर्ने पति हुनाले त्यो विश्वास कसलाई थिएन, पत्नीलाई, श्रीमतीलाई थिएन। तपाईँले यो गर्नु, मलाई कुनै यो तरबार यहाँ राखेर मलाई कति पनि डर छैन, मलाई डर त के छ भन्दाखेरि यो आँधी तुफानको डर छ, यसबाट हामी दुइटालाई के हुन्छ कि भन्ने डर त्रास त्यो छ हो। अनि त्यहाँ श्रीमानले जवाफ दिनुहुन्छ, त्यसो हो भने अब यो सम्पूर्ण भोक्तामा एकतासम्म यो सम्पूर्ण यो भोक्ताको हुनुहुन्छ, भगवान हुनुहुन्छ, सृष्टि सर्वत्रको हुनुहुन्छ, भगवान हुनुहुन्छ। हामी भगवानमा ममा पूर्ण रूपमा भगवानमा विश्वास छ, भगवानले बचाउनुहुन्छ, मलाई यो कुनै डर छैन, यो आँधी तुफानबाट जुन केही डर छैन, यो सम्पूर्ण भगवानको क्रियाकलाप हो। यो आँधी तुफान आउनु भनेको भगवानको क्रियाकलाप हो, जे गर्नुहुन्छ भगवान गर्नुहुन्छ, त्यस कारण मलाई कति पनि डर छैन भनेर पत्नीलाई सम्झाउनुहुन्छ। भने हामीलाई जबसम्म हामी भगवान हुनुहुन्छ भनेर हामीलाई विश्वास हुँदैन भने हामीले भक्ति गर्दै गर्दा पनि के हुँदैन, भक्ति गर्दै गर्दा पनि हाम्रो जुन समस्याहरू हट्दैन। जब समस्याहरू आइरहन्छन्, परिरहन्छन्, तर समस्यादेखि हामी त्रसित नहुने अथवा त्यस पन्छाउने तरिका भनेको अन्तर्हृदयदेखि पूर्ण रूपमा भगवानलाई विश्वास। जसमा गीतामा भन्नु मत्त परन्तम नान्यत् किञ्चित अस्ति धनञ्जय मयि सर्वं प्रोत्तम सूत्रे मणिगणा इव। जसरी हामीलाई यो विश्वास हुनु पर्यो कि फुलको जुन थुँगाले धागो छेकिएको हुन्छ, धागो बाहिर देखिएको हुँदैन, त्यसरी अनि त्यो फुलको धागोको रूपमा रहनु भएको भगवानलाई हामीले चिन्न सक्नु पर्यो, ताकि फुलको थुँगा आफै जोडिएर, यो फुलको थुँगा आफै जोडिएर के बनेको होइन, माला बनेको होइन, यहाँभित्र के छ, धागो छ हो भने धागोलाई पक्कै पनि भित्र केही छ भन्ने कुरा हामीले चिन्न सक्यौँ भने, पहिचान गर्न सक्यौँ, त्यो बुझ्न सक्यौँ भने हामीमा के हुँदैन, त्यो डर, त्यो त्रास हुँदैन। त्यस कारणले त्यो डर त्रास हटाउने माध्यम भनेको दृढ विश्वास। त्यो दृढ विश्वास कसरी प्राप्त हुन्छ हो, त्यो दृढ विश्वास कसरी प्राप्त हुन्छ भन्दाखेरि दृढ विश्वास भनेको असल सत्सङ्गबाट, साधु सङ्गबाट त्यो दृढ विश्वास प्राप्त हुन्छ। साधु सङ्गबाट के हुन्छ भन्दाखेरि साधु सङ्ग हुन्छ भने त्यसपछि भगवानले हामीलाई गुरु पठाइदिनुहुन्छ। अनि जब गुरुको निर्देशमा रहन्छौँ, सज्जन व्यक्तिको निर्देशमा रहन्छौँ, अनि हाम्रा समस्याहरू पनि के हुन्छ, दूर हुन्छन्, समस्याहरू आफै हटेर जान्छन्। हामी कुनै पीर, चिन्ता, शोक, भय यो केही पनि हुँदैन। यसरी नै यहाँ चाणक्य पण्डितले पनि बताउनु भएको छ कि सत्सङ्ग अथवा हामीले असल सङ्ग, साधु सङ्ग किन गर्ने, दुर्जन व्यक्तिलाई किन त्याग्ने त नि भन्ने प्रसङ्गलाई हेर्दाखेरि यहाँ बताउनुहुन्छ, दुर्जनश्च सर्पस्य वरम सपो न दुर्जन सर्पो दंसति काले न दुर्जनस्तु पदे पदे। एउटा विषालु सर्पले त एक पटक जिस्क्याए मात्र कि एक पटकमा डस्छ, तर दुर्जन व्यक्ति, खराब व्यक्तिहरूलाई के त बारम्बार पाइला पाइला क्षण क्षण पद जुन पद एकदम पाइला क्षण क्षण हर पल के त दुर्जन व्यक्ति जुन के गर्छ, डस्छ। त्यसकारण दुर्जन व्यक्तिहरूको के गर्नु हुँदैन, सङ्गत गर्नु हुँदैन। जब दुर्जन व्यक्तिहरू खराब मूर्खहरूको सङ्गतमा परिन्छ, खराब मूर्ख व्यक्तिहरूको सङ्गतमा परेपछि परिणति त्यस्तो हुन्छ कि जीवन बर्बाद हुन्छ, आफ्नो उद्देश्य प्राप्ति हुँदैन। बारम्बार मनुष्य जीवनमा के गर्नु आइरहनुपर्छ। हाम्रो जस्तै जस्तो किसिमको एमएम वापि स्प्रम भावम त्यजेत्यान्त कलेवरम, हामी जस्तो किसिमको सोचाइ चिन्तन हुन्छ नि त्यस्तै किसिमको के हुन्छ, हामीले फेरि अर्को शरीर प्राप्त गर्छौँ। गीतामा भगवान बताउनुहुन्छ, जब हामी दुर्जन व्यक्तिहरूको सत्सङ्गमा आउँछौँ, दुर्जन व्यक्तिहरूको सत्सङ्गमा आइसकेपछि के हुन्छ, हामी त्यही उनीहरूकै जस्तो चिन्तन हुन्छ, आफू त्यस्तै अनि सोचा चिन्तन त्यस्तै आउँछ, अनि त्यही सोचा चिन्तनको फेरि पुनर्जन्म त्यही अनुसारको हुन्छ। त्यस कारणले यसबाट हामी बच्नुपर्छ। अनि साँच्चीकै हामीले आफ्नो वचन बोलीलाई संयमित गर्न र हाम्रा विभिन्न क्रियाकलापबाट संयमित हुन पनि हामीले विभिन्न उदाहरणहरू हेर्न सक्छौँ। हुन त यहाँ बताउनुहुन्छ, अतिरूपेण वैशिता अति गर्वेण रावण अति दानात बलिर्वर्धो अति सर्वत्र वर्जयेत्। हामीले अति जो पनि अत्यन्त हामी उत्साहित भएर हरेक कुराको ठिक्क ठिक्क गर्नुपर्छ। उमङ्गित भएर गर्दाखेरि के हुन्छ भनिन्छ नि, हँसेको धेरै हँसियो भने हौसियो भने के हुन्छ, तल खस्छ पछारिन्छ भन्नुहुन्छ नि गाउँ समाजमा। हलक्क आएको बिरुवाले पनि फल राम्रो दिँदैन, एकचोटि हलक्क आयो भने। त्यस कारण निरन्तर बिस्तारै जानुपर्छ। जस्तै सीताको अति परम सुन्दरी हुनुहुन्थ्यो, धेरै राम्री सुन्दर हुनाले के त रावणको हरणमा पर्नुभयो। रावणमा के थियो, अति अहङ्कार घमण्ड थियो। त्यो धेरै अहङ्कार घमण्ड हुनाले शक्ति, आफ्नो शक्ति, शासन शक्ति थियो, त्यो शक्तिले हुँदाखेरि के भयो, त्यो पनि चूर्ण भयो रावणमा पनि। त्यस्तै बलि महाराज पनि अत्यन्त दानी हुनुहुन्थ्यो। अत्यन्त दानी हुनाले के भयो त भन्दाखेरि उहाँ भगवान वामनको रूप, वामन अवतारमा आउनु भएर उहाँको तिनै लोक भन्नुभयो, उहाँसँग केही पनि रहेन। त्यस कारणले हामीले हरेक कुरा ठिक्क संयमित भएर कार्यहरू गर्नुपर्दछ। हामीले हाम्रो बोलीलाई पनि हाम्रो वचनलाई पनि सोही अनुसारको संयमित गर्न सक्यौँ भने हामी समस्यामा पर्दैनौँ। यदि यहाँ हिरण्याक्षले आफ्नो बोलीलाई संयमित गरेको थियो भने उसले त अब भगवान जुन वराह अवतारमा भगवान जाँदाखेरि उसले सुगर भनेको छ, अगाडि आएको छ, विभिन्न घाँस सुगर यस जुन अनि कुत्ता कुकुर भनेको छ, कुत्ताहरूको समूह ए कुत्ता ए सुँगुर, त्यो के त उसले बोलीलाई शब्द चयनलाई के गर्न सकेन, छनौट गर्न सकेन र त्यसको दुर्गति उसले भोग्दैछ। अब यसभन्दा पछिल्ला श्लोकहरूमा उसले भोग्ने दुर्गतिका अवस्थाहरू आउँछन्। त्यसरी नै हामीले पनि यहाँ बोलिरहेका छौँ कि हामी भक्ति गर्दै गए पनि ल त म त अब त ठुलो मैले दीक्षा लिइसकेँ, म आफूलाई आफूलाई भनेको सबै आफूलाई भन्दैछु, तर सबै भइसक्यो, दीक्षा नै भइसक्यो, ब्राह्मण दीक्षा भइसक्यो, मभन्दा ठुलो कोही पनि छैन। अब यहाँको अध्यक्ष प्रमुख म हुनुपर्छ, मैले भनेको सबै मान्नुपर्छ। के भन्नु पर्यो? असुर, यो असुर प्रवृत्ति, म आफै गुरु बन्न खोज्नु भनेको आफै भगवान बन्न खोज्नु, अब यो सबै मैले भनेको मान्नुपर्छ है, सबै म सबभन्दा श्रेष्ठ भएँ। कता हो त्यो हिरण्याक्ष जस्तै त्यस्तै किसिमको अथवा रावण जस्तै त्यस्तै किसिमको भाव हामीमा आउन सक्छ कि त्यसबाट हामी के हुनु पर्यो? संयमित हुनु पर्यो। त्यो संयमित हुने भनेको कसरी भन्दाखेरि हामीले आफ्नो वचन बोलीलाई संयमित पार्नु पर्यो। जब वचन बोलीलाई संयमित पारिन्छ हाम्रो सोही अनुसार के हुन्छ? व्यवहार हुन्छ। हामीले चाणक्य पण्डितले बताउनुहुन्छ कि हाम्रो जस्तो किसिमको वंशज गुण प्रक्रिया हाम्रो पूर्वज पुर्खा चिनिने आधार भनेको के हो त भन्दाखेरि हाम्रो व्यवहार हो। कस्तो हामी समाजमा भनिन्छ नि यो कस्तो खानदानीको हो। पहिला गाउँघरमा भन्थे जस्तै पानी खानु मूलको, बिहे गर्नु कुलको, हैन, कुल घरान हो। हामी कस्तो किसिमको कुल वंशजबाट आएका छौँ, कुन हाम्रो कुल कस्तो छ त नि, हाम्रो बोली वचनले पनि त्यो दिन्छ। तर यो सबै संयमित गर्ने माध्यम भनेको दृढ विश्वास, जुन भगवानप्रति दृढ विश्वास हुन्छ भने हो यी बोली वचनहरू के हुन्छन्? संयमित हुन्छन्। यो र हाम्रो वैष्णवको धर्म गुण भनेको के हो त भन्दाखेरि आफ्नो तपस्या गरेर ल म त एकदम एकान्त वनमा जान्छु, एक्लै एक्लै बस्छु, म दिनको 64 माला गर्छु, अनि दिनदिनै गीता सबै वाचन गर्छु, भागवतम सधैँ पढ्छु, प्रभुपादको लेक्चरहरू सबै सुन्छु, आफू मात्र गरेर आफू शुद्धि भएन। त्यो भनेको के भयो त भन्दा चुहुने भाँडोमा पानी हाले जस्तै भयो हामीले गरेको त्यो साधनाहरू। हाम्रो जुन धर्म के हुन्छ भन्दाखेरि जीवदया, हामीले पाएको प्रभुपादबाट पाएको ज्ञान, परम्पराबाट पाएको, गुरुबाट पाएको ज्ञान हामीले के दिनु पर्यो? अरूलाई दिनु पर्यो, अरूको उद्धार गर्नु पर्यो। त्यो भयो भने बल्ल के हुन्छ, हामी यी हरेक कुरा संयमित बन्न सक्छौँ। जब अरूको उद्धारमा लाग्छौँ, अरूको कल्याणमा लाग्छौँ, अनि हामी के हुन्छ, संयमित बन्न। म यही आफूलाई जब हामी अरूको कल्याणमा समर्पित हुन्छौँ भने आफ्ना बोली वचनहरू आफसे आफ के हुन्छन्, नियन्त्रित हुन्छन्। अरूलाई चित्त दुखाउने काम गर्नु हुँदैन भन्ने भाव हामीमा उत्पन्न हुन्छ। त्यो गुरु शक्तिबाट त्यो आउँछ। यति भन्दै आजको सत्र यहीँ अन्त्य गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की।
नमस्ते नमस्ते।